ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ जद्भद्रं तन्न आशुभ। सम्पूर्ण भक्त सज्जनहरूलाई जय श्रीमन्नारायण। आज हामी पुनः भिडियो लिएर यहाँ हामी प्रस्तुत भएका छौँ गुरुदेवको समक्षमा। आज पनि धेरै प्रश्नहरू छन् मेरो मन मस्तिष्कमा र त्यो प्रश्नको समाधान गुरुदेवले गर्नुहुन्छ भने गुरुदेवलाई हजुरहरूले सबैले चिन्नुभयो कि होला। श्री वैदिक सनातन संस्कृत गुरुकुलको प्राचार्य आचार्य श्री ध्रुवश्री गुरागाईज्यू। ल गुरुदेवलाई धेरै धेरै धन्यवाद यस अन्तर्वार्तामा हजुर फेरि पनि आइदिनु भयो भनेर। हजुरलाई जय श्रीमन्नारायण गुरुदेव।
जय श्रीमन्नारायण।
गुरुदेव, प्रश्न आज चाहिँ अलिक जटिल प्रकारको प्रश्न छ। धेरै दिनदेखि यो मनमा यो प्रश्न जागृत भइरहेको थियो, सोध्न मन लागेको थियो।
हजुर।
आज ल सोध्ने मौका पनि प्राप्त गरेँ मैले। यो जब प्रवक्ताहरू हुन्छन्, कथा गर्ने, भागवत आदि कथा गर्ने प्रवक्ताहरू उच्च आसनमा बस्नुहुन्छ, व्यास आसनमा बस्नुहुन्छ। क्या उच्च आसनमा प्रवक्ताहरू बस्नुहुन्छ, किन बस्नुहुन्छ र श्रोतागणहरू किन निचा आसनमा बस्नुहुन्छ? यसको समाधान हजुरले गुरुदेवले गरिदिनु भए।
विशालज्यूलाई विशेष धन्यवाद। जिज्ञासु हुनु एकदमै राम्रो प्रकारको विषय हो र सत्यशास्त्र दर्शन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई विशेष नमन। र उहाँले गर्नुभएको जो प्रश्न छ, विस्तृत व्याख्या दिनेलाई व्यास भनिन्छ है। व्यास भनेकै पीठ हुन्छ है। पीठ भनेको गुरुहरूलाई माथि नै राख्नुपर्दछ। जस्तै दार्शनिक अर्थमा भन्नुपर्दा, दार्शनिक अर्थमा के छ त भन्दाखेरि एउटा खाली गिलास छ, एउटा भरेको गिलास छ है। एउटा खाली गिलास छ, एउटा भरेको गिलास छ। अब खाली गिलासमा पानी खनाउनका लागि त्यो भरेको गिलासलाई के गर्नु पर्यो? टसाउँदाखेरि हुन्छ कि उठाउनु पर्यो त?
उठाउनु पर्यो।
उठाउनु पर्यो। अनि उठाएपछि उठाएर लगाउनु पर्यो। त्यस्तै प्रकारले माथिल्लो स्थानमा बसेपछि भनेका तलका जति पनि भक्तजनहरू छन् उनीहरूलाई ज्ञान दिनका निमित्त हामीले उच्च आसनमै बसेको राम्रो हुन्छ। गुरु, विशेष गरेर गुरु है।
हजुर
अनि गुरुत्वको आकर्षण गराउनु पर्दछ भने उच्च आसनमा हामीले राखेको हुनुपर्छ गुरुलाई। काहीँ पनि संसारभरि जति पनि छन् शिक्षक गुरुहरू जति पनि छन् सबैले उच्च आसनमा बसेको हुनुपर्दछ है।
हजुर
र विशेष गरेर अब उच्च आसनमा राख्ने मान्छे हो कि होइन भन्ने कुरो चाहिँ समाजले वा जसले राख्छन् उहाँलाई चाहिँ उच्च आसन दिउँ है भनेर भन्ने प्रकारको व्यवस्था हुन्छ। अब कतिजना चाहिँ आफै आसन बनाएर ठुलो आसनमा बसेका हुन्छन् भनेदेखि त्यो चाहिँ समस्या। गुरुदेव तपाईँ यहाँ बस्नुहोस्, तपाईँको ज्ञान हामीलाई दिनुहोस्, हामी सुन्छौँ है। अनि गुरु र चेलाको वा गुरु र शिष्यको, शिक्षक र विद्यार्थीको अवस्था भनेर भनेको गुरुको स्थान जहिले पनि माथि नै हुने गर्दछ है।
हजुर।
र विशेष गरेर कथा व्यास हुन् है, या कुनै पनि शिक्षक हुन्, आचार्यगणहरू हुन् है। अझै विशेष गरेर आचार्यगणहरूका माथि छत्र पनि हुनु पर्यो है।
हजुर।
अनि भनिन्छ विद्वान सर्वत्र पूज्यते, स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते।
विद्वान सर्वत्र पूज्यते।
जस्तै हाम्रो भारतको राजा भए, मन्त्री प्रधानमन्त्रीहरू भए, हाम्रो भारतको कानुन लिएर चाहिँ भुटानमा गयो भने चल्दैन, अभ्यागत स्वागतहरू गर्न सक्छन् है। तर त्यस्तै प्रकारले भुटानको राजा आयो भने भारतमा भुटानको राजाको कानुन चल्दैन है, उनको देशमा मात्रै चल्छ। त्यसकारणले गर्दा व्यासमा बसेका गुरुहरूले राजा आउँदा पनि व्यासबाट नमस्कार गर्नु हुँदैन, ढोग्न हुँदैन, उठेर जानु हुँदैन, व्यास छोड्नै हुँदैन, व्यास छोडेर जान मिलेन। प्रधानमन्त्री आए पनि, राजा आए पनि, कोही आए तापनि विद्वान सर्वत्र पूज्यते। विद्वान छ भनेदेखि भुटानको मानिस, भारतको मानिस अमेरिकामा गए पनि पूजनीय हुन्छ, इङ्ल्यान्डमा गए पनि पूजनीय हुन्छ, तर शासक जो छ त्यही देशको मात्रै पूजनीय हुन्छ, त्यही देशमा मात्र पूजनीय हुन्छ। त्यस कारणले गर्दाखेरि विद्वान राजा भन्दा पनि है, राजा भन्दा पनि श्रेष्ठ विद्वान वा गुरु वा व्यासजीहरूलाई मानिन्छ है। त्यस कारणले गर्दाखेरि गुरुको स्थान जहिले पनि पीठमा हुनु पर्यो, व्यास पीठमा हुनु पर्यो है। अब व्यासपीठ र मञ्चमा बहुत अन्तर छ।
अहिलेका अधिक मात्रामा मञ्च हुन्छन् है, मञ्च भनिन्छ है, मञ्च।
हजुर।
अब मञ्चमा चाहिँ जे पनि हुन्छ हो, मान्छेलाई आनन्द आउँछ त्यसमा हुन्छ सञ्च, बनाउँछन् मञ्च हो, अनि बस्छन् दुई चारजना पञ्च हैन।
हजुर। हजुर।
अनि त्यस कारणले गर्दाखेरि विशेष गरेर यी विषयहरूका लागि चाहिँ हामीले व्यासपीठ भनेको अलग विषय हो है, र मञ्च भनेको अलग हो। अब मञ्च बनाएर कथा गर्नका लागि हामीले देश त्यो तारिक सारिक के अरे तिथिहरू जुराइरहनु पर्दैन, शुक्र अन्ध बृहस्पति अन्ध हेरिरहनु पर्दैन। त्यो चाहिँ प्रचार हो, धर्मको प्रचार गरेको, सत्सङ्ग गरेको, कीर्तन गरेको, भजन गरेको है।
हजुर।
तर वास्तवमा अनुष्ठानिक रूप गर्नु पर्दाखेरि भनेको अनुष्ठानमा चाहिँ हामीले व्यासपीठ बनाएको हुनुपर्दछ। व्यासपीठ कत्रो हुनुपर्छ, 7 बाई 7 को विशेष गरेर, र 7 हात उच्च व्यासपीठ भनेकै छ श्रीमद् भागवत महापुराणको महात्म्यको 6 अध्यायमा त्यहाँ व्याख्या गरेको छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा हामीले विशेष व्यासपीठमा बनाएको हुनुपर्दछ। गुरुहरू जति पनि छन् पीठमा बसेको हुनुपर्दछ।
हजुर।
अनि ज्ञान दिँदाखेरि भनेको गुरुत्व आकर्षण एउटा माथि छ हो, एउटा चाहिँ तल छ है, भनेदेखि ज्ञान खनाउँदाखेरि चाहिँ सिधै जाओस् भनेर भन्न खोजेको है।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अनि ज्ञान श्रद्धावान लभते ज्ञान होइन, श्रद्धायुक्त दर्शकवृन्द छन् भनेदेखि वा श्रद्धायुक्त श्रोतागण छन् भनेदेखि अवश्य नै उनले ज्ञान प्राप्त गर्दछन्। श्रद्धायुक्त हुनुपर्दछ, जिज्ञासु हुनुपर्दछ। त्यस कारणले गर्दा हामीले पीठ, व्यासपीठ वा अग्लो आसनमा गुरु बसेको हुनुपर्दछ र चेलोहरू सानो आसनमा बसेको हुनुपर्दछ है। जय
धेरै धेरै धन्यवाद गुरुदेवलाई।
हरि ओम।
गुरुदेवले धेरै स्पष्ट पारिदिनु भयो यस विषयलाई लिएर। हजुरहरूलाई पनि यस विषयमा के जान्नु चाहनुहुन्थ्यो होला, यो भिडियोमा मार्फत हजुरहरू हेर्न सक्नुहुन्छ। र यस भिडियोलाई सत्यशास्त्र दर्शनलाई यस च्यानललाई धेरै हजुरहरूले सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अबदेखि हामी दिन प्रतिदिन नित्य हामी दिनमा एउटा दुईटा कुनै प्रकारको ज्ञान लिएर हामी अवश्य नै यस च्यानलमा आउनेछौँ। हजुरहरू प्रतीक्षा गर्नुहोला। र अस्तिको भिडियो हेरेर धेरै धेरै माया गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, कमेन्टमा धेरै प्रश्नहरू पनि राखिदिनु भएको छ। त्यो सम्पूर्ण प्रश्नहरू हामी निरीक्षण गरेर सम्पूर्ण प्रश्नको हामी उत्तर हामी यहाँ साझा गरेर गुरुदेवको मुखारबिन्दबाट हजुरहरूलाई त्यो प्रश्नको उत्तर पनि हामी यहाँबाट दिनेछौँ भने हजुरहरू प्रतीक्षा गर्नुहोला। र आजको भिडियो हामी यहीँ विश्राम गर्दैछौँ। हामी भोलि फेरि भेटौँला। जय श्रीमन्नारायण।
जय।